मैले आजसम्म यी दुइटै महामन्त्रीलाई खासै गाली गरेको छैन नि, होइन, यत्रो 2-2.5 वर्ष भयो। तर उहाँहरू किन बरबराउनुहुन्छ? डर छ नि त 84को, होइन? ख्याल ख्याल गर्दा गर्दै पत्ता साफै भइरह्यो हो कि भन्ने चिन्ता जागेको छ साथीहरूमा। धेरै छुचो नहौँ, आज हाम्रो सुखद दिन छ, होइन, धेरै छुचो नहौँ।
सुखद दिन भन्नाले के इङ्गित गर्न खोज्नुभयो?
उहाँहरूको लेभलमा झरेर प्रतिवाद गरिराख्न पनि आवश्यकता भएन।
होइन, तपाईँहरू त बोल्नै छोड्नुभयो अरे। काङ्ग्रेसमा हुँदा उहाँहरू बडा बोल्नुहुन्थ्यो, राजसभामा गएपछि त साथीहरूको बोल्ती बन्द भयो भन्नुभएको छ कि 38 मिनटबाट सदनमा।
उहाँ म चुनाव लड्दै गर्दा दमौलीमा सारी बाँड्दै हुनुहुन्थ्यो, त्यसपछि दुई तिनचोटि संसदमा बोल्या सुने, त्यहाँबाट हिमाल चढ्दै हुनुहुन्छ भन्ने सुने, होइन, बेपत्ता गफ्स पनि दिइराख्नु भएको थियो घोषणापत्रहरूको इङ्गित गरेर, होइन। घोषणापत्र ड्राफ्टिङ कम्युनिटीको संयोजकै म यो, उहाँले नै चिठी काटेर दिनुभएको छ, अब हाक्का हाक्की झुटै बोलिदिनु भयो, होइन।
नेपाली कङ्ग्रेस जस्तो ठुलो पार्टी र त्यत्रो ठुलो विरासत भएको पार्टीको त्यत्रो ठुलो निर्वाचित महामन्त्रीको ओभरअल जब डिस्क्रिप्सन भनेको रासोपाको बारेमा खेदो खन्ने मात्र छ जस्तो भयो।
त्यो ढोका बाहिर पर ताल्चा छ दाइ भन्यो छ, म आफैले नोटिस गर्दा त्यो चसक्क भएको थियो क्या त्यो ताल्चा।
ए ढोकामा ताल्चा हुन्छ।
र यो विवादमा किन आयो भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बाहिर ए बाबा पत्रिका पनि यो त पञ्चायतमा पनि हुँदैन थियो भनेर जुन भन्नुभयो नि, त्यसपछि अहिले यो अटेन्सन भयो। यत्रा राष्ट्रिय दैनिकहरू तपाईँहरूले न्याय गरिराख्नु भएको छ, समाचार प्रेषित गरिराख्नु भएको छ, होइन। तर यो मूल धारे मिडियाले कहिलेकाहीँ गुनासो गर्छ क्या, खै हाम्रो त सान्दर्भिकतै सिद्ध्याइदियो तिमीहरूले पनि भन्छन्, होइन, 12 भाइदेखि लिएर अन्य प्रसङ्गहरूमा। तर यति महत्त्वपूर्ण विषयमा होइन कुनै कभरेज छैन। हस्ताक्षरमा पनि आज हामीले 32 लाख नगायौँ, होइन, अर्को 66 लाख त त्यो आउनै बाँकी छ।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग पैसा भएको हो कि नभएको होइन, छ भनौँ भने पैसा पनि अलिकति पब्लिकबाट लिइरहेछ, छैन भनौँ भने फेरि 2 करोड 74 78 लाखको बिगो पनि रविजीको लागि आइरहेछ, के हो भनिरहेछ।
होइन, रविजीको त व्यक्तिगत नै हो, होइन, पार्टीले त्यस्तो सहयोग गर्न सकेको छैन। सामान्य हामीले अलिकति लिगल डिफेन्स फन्ड भनेर बनाएका छौँ। आज रविजीलाई पर्यो, भोलिपल्ट भोलि अरू नेताहरूलाई पर्न सक्छ। एउटा सामान्य लिगल डिफेन्स फन्ड भनेर यसलाई फर्मलाइज गरेर नै गरौँ, स्वैच्छिक योगदान दिन सक्ने साथीहरूले दिनुहुन्छ भनेर त्यो छ। अहिले पुरै पारिवारिक स्रोत, शुभचिन्तकहरूको स्रोतबाट नै छ। त्यो परेको दिन त उहाँले कहाँबाट कसरी आयो भने खुलाइ नै हाल्नुहुन्छ। आफ्नै बहिनीले जग्गा बेचेर राखेकोदेखि लिएर श्रीमती निकिताजी मार्फत र शुभचिन्तकहरूले पनि गरिराखेका छन्। रवि लामिछानेलाई 1.5-2 करोड जुटाउनलाई शुभचिन्तकहरूको कमी छ जस्तो लाग्दैन।
गम्भीर आरोप लगाउनु भयो कि महामन्त्रीले।
यसमा हाम्रो प्रवक्ताज्यूले एकदम स्पष्ट बनाइसक्नु भएको छ। र अहिले अब उहाँ धेरै छुचो नहौँ, आज हाम्रो सुखद दिन छ, होइन, धेरै छुचो नहौँ।
सुखद दिन भन्नाले के इङ्गित गर्न खोज्नुभयो?
उहाँहरूको लेभलमा झरेर प्रतिवाद गरिराख्न पनि आवश्यकता भएन।
होइन, तपाईँहरू त बोल्नै छोड्नुभयो अरे। काङ्ग्रेसमा हुँदा उहाँहरू बडा बोल्नुहुन्थ्यो, राजसभामा गएपछि त साथीहरूको बोल्ती बन्द भयो भन्नुभएको छ कि 38 मिनटबाट सदनमा।
उहाँ म चुनाव लड्दै गर्दा दमौलीमा सारी बाँड्दै हुनुहुन्थ्यो, त्यसपछि दुई तिनचोटि संसदमा बोल्या सुने, त्यहाँबाट हिमाल चढ्दै हुनुहुन्छ भन्ने सुने, होइन, बेपत्ता गफ्स पनि दिइराख्नु भएको थियो घोषणापत्रहरूको इङ्गित गरेर, होइन। घोषणापत्र ड्राफ्टिङ कम्युनिटीको संयोजकै म यो, उहाँले नै चिठी काटेर दिनुभएको छ, अब हाक्का हाक्की झुटै बोलिदिनु भयो, होइन। त्यतातिर नजाउँ। यसको बारेमा हाम्रो लेभलबाट प्रतिवादै गर्न नपर्ने गरेर भर्खर रूपन्देही 3 मा उम्मेदवार बन्न आउनु भएको छ नि आकाङ्क्षी सुलभ खरेल, यति मिठो उत्तर दिनुभएको छ उहाँले 3-4 हप्ता अगाडि। त्यो रिफर गर्नलाई उहाँलाई रिडिङ लिस्ट यसो पढेर त्यो जवाफ काफी छ, हामीले त्यो व्याख्या गर्न पनि परिराख्न परेन। तर मोटामोटी धेरै साथीहरूले छुटाउनु भएको छ भने अदालत यस्तो कुराहरूबाट अफेक्टेड हुँदैन, हुनु पनि हुँदैन। र भएछ भने पनि हुने हाइपोथेटिकल घटनामा पनि त्यो न्यु देखाएर जनताको आवाज बन्द गर्न पाइँदैन भन्ने एउटा असाध्यै शक्तिशाली लोकतान्त्रिक सिद्धान्त चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ।
त्यो खालको प्रस्फुटन चाहिँ किन भयो त?
कुन चाहिँ
तपाईँहरू यता आएर उहाँहरूलाई चाहिँ अलि चित्त नबुझ्या हो कि राजसभामा आएर प्रस्फुटन त भयो आखिर।
यसलाई अङ्ग्रेजीमा एक्जिस्टेन्सियल क्राइसिस भन्छन्, होइन। डर छ नि त 84को, होइन, ख्याल ख्याल गर्दा गर्दै पत्ता साफै भइरह्यो हो कि भन्ने चिन्ता जागेको छ साथीहरूमा। त्यो बरबराहट उहाँहरूको जुन उचाइ हो, उहाँहरूलाई मैले आजसम्म यी दुइटै महामन्त्रीलाई खासै गाली गरेको छैन नि, होइन, यत्रो 2-2.5 वर्ष भयो। तर उहाँहरू किन बरबराउनुहुन्छ, होइन? अब अचम्म लाग्छ मलाई। त्यसैले यसमा धेरै बोलिराख्ने आवश्यकै छैन। हाम्रो सुलभ खरेलले जवाफ दिइसक्नु भयो।
मान्यज्यू, जस्तो एउटा मात्रै प्रश्न, जुन रूपन्देही अदालतमा तपाईँहरूलाई जुन किसिमको बिगो तिरेर तपाईँहरू रविको रिहाईको पक्षमा, मतलब तपाईँहरूको पक्ष रवि लामिछानेको पक्षहरू बिगो तिरेर निवेदन जुन दिनुभएको छ, त्यसको पेशी मङ्गलबार र बुधबार तोकिएको रहेछ, त्यो पेशी सारियो अरे, हल्ला के छ भने तपाईँ अनुकूलका न्यायाधीशहरू बेन्चमा भएको बखत मात्रै पेशी चढाउने गरी चाहिँ त्यस्तो तयारी भइरहेको छ भन्ने कुरा आइरहेको छ।
ल हजुर, को तपाईँ भने
यो विषयमा सत्यता छ कि छैन यो अलि प्रश्न पारिदिनु पर्यो।
यो रवि लामिछानेजीको सचिवालय मार्फत नै उहाँको कानुनी प्रक्रियाहरू अगाडि बढिरहेका छन्।
हजुर
हामीले बाहिरबाट नैतिक समर्थन गर्ने, यो मुद्दालाई जनतामा बुझाउने कुराहरू होइन, त्यसमा हामी लागिरहेका छौँ। ठ्याक्कै न्यायिक प्रक्रियाका डिटेलहरू इत्यादिमा चाहिँ पार्टी अहिले त्यसमा इन्भल्भ भएको छैन भनौँ न। भर्खर केन्द्रीय समितिको बैठक हो, त्यहाँ छलफल भएर यसो गर्ने उसो गर्ने भन्ने छैन। रविजीसँग हाम्रो एकदम नियमित भेटघाट संवाद भइ नै राखेको छ सचिवालयसँग पनि। तर यो कानुनी प्रक्रियामा चाहिँ हाम्रो एउटा स्पेसल टिमले नै काम गरिरहेको छ।
यो कारागारको मानव अधिकार हननको कुरा चाहिँ के हो ठ्याक्कै?
त्यो पेपर पढ्न नदिने, भेन्टिलेसन नभएको,
त्यो चाहिँ आज पछिल्लो 3-4 दिनमा अझ विशेष गरेर कडी कडाउ गरिएको भन्ने छ। अब हामीहरू त उहाँलाई भेटेको कति 3-4 महिनादेखि नियमित हामी भेटी नै राखेका छौँ। त्यो कारागार पनि फेक हो नक्कली हो, त्यही नै हो। हामी गएर उभिएर घाम लाग्छ, उहाँ भित्र हुनुहुन्छ, घाम लागेपछि छाता ओढेर उहाँसँग संवाद गर्ने ठाउँ त्यही नै हो। आज जुन फोटो आएको छ नि
त्यो एआइसिआई भन्ने आएको छ,
एआईबाट भन्ने कुरा बाहिरिरहेको छ, नयाँ पत्रिकाले माफी पनि मागेको छ।
त्यो एकदम होइन, त्यो यथार्थ चाहिँ त्यही नै हो क्या। त्यो झ्यालमा त्यो प्लाइवुड ठोकेकै छ, त्यो डन्डीवाला झन्डा उनै छ, त्यो अगाडि बेन्च छ, त्यो बेन्च अगाडिको 3टा खुड्किला मलाई याद भयो। हामी पनि फोन चाहिँ लान पाउँदैनौँ, त्यो हुन सक्ला, तर आशय त्यो ठ्याक्कै फोटो नै हो कि होइन मलाई भएन, तर त्यो सक्कल हो क्या त्यो।
भनेको मोडिफाई अलिकति फिनिसिङ दिया हो।
कसैले तपाईँहरूको पश्चिमा मुलुकहरूमा कोर्टमा गएर फोटो खिच्न पाइँदैन यसरी क्यामेराले, अनि त्यहाँनिर त्यो अभियुक्तहरूको कसलाई कठघरामा उभ्याएर बयान लिन्छन् नि, त्यो स्केच आउँछ क्या समाचारहरूमा, त्यसलाई स्केचै माने पनि त्यो यथार्थ हो, सक्कल त्यो। हामी किन त्यहाँ त दर्जनौँ पटक गएर बसेका छौँ नि त, छाता ओढेर त्यो बेन्चमा बसेर उहाँसँग अहिलेसम्म त घन्टौँ गफ गरियो होला होइन। त्यसैले त्यो बिम्ब चाहिँ अलिकति दुःख लाग्दो नै छ। बाहिर ताल्चा नै हुन्छ। यो पनि तपाईँहरूले मलाई सोध्दै थियो आज एकजना भाइले, त्यो ढोका बाहिर पर ताल्चा छ दाइ भन्यो, छ।
ए ढोकामा ताल्चा हुन्छ,
म आफैले नोटिस गर्दा त्यो चसक्क भएको थियो क्या त्यो ताल्चा। र यो विवादमा किन आयो भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बाहिर ए बाबा पत्रिका पनि यो त पञ्चायतमा पनि हुँदैन थियो भनेर जुन भन्नुभयो नि, त्यसपछि अहिले यो अटेन्सन भयो। र नयाँ पत्रिकाले जुन मेरो अर्को प्रश्न पनि छ क्या, यत्रा राष्ट्रिय दैनिकहरू तपाईँहरूले न्याय गरिराख्नु भएको छ, समाचार प्रेषित गरिराख्नु भएको छ होइन, तर यो मूलधारे मिडियाले कहिलेकाहीँ गुनासो गर्छ क्या, खै हाम्रो त सान्दर्भिकतै सिद्ध्याइदियो तिमीहरूले पनि भन्छन् होइन, 12 भाइदेखि लिएर अन्य प्रसङ्गहरूमा। तर यति महत्त्वपूर्ण विषयमा होइन कुनै कभरेज छैन होइन। एउटा नयाँ पत्रिकाले ठाउँ दिएर चाहिँ जनतामा सूचनाहरू पुर्याइरहेको छ, नभए तपाईँहरू जस्ता युट्युबर अल्टरनेटिभ मिडिया भनौँ न बाट गएकोले नै अहिले जनताहरू सुसूचित भए। त्यो सुसूचित भएकै कारणले हस्ताक्षरमा पनि आज हामीले 32 लाख नगायौँ होइन, अर्को 66 लाख त त्यो आउनै बाँकी छ होइन गएको कागज, र अब 38 लाखसम्मको सर्कुलेसनमा छ।
भनेको अराउन्ड 40 लाख भइसक्यो।
र हामीले के भनेका छौँ भने यसलाई दसैँ तिहार छठ मधेसलाई पनि इन्क्लुड गरेर छठसम्मै हाम्रो यो जान्छ होइन। र यो चाहिँ जनताको आवाजलाई दस्तावेजीकरण गरे हो क्या। त्यसैले यसले त्यो अघिकोमा त्यो मैले भनिहालेँ नि, हामीहरूले पनि प्रतिवाद गर्न नपर्ने गरेर साथीहरूले तलैबाट जवाफ दिइसक्नु भएको छ। यो चाहिँ लोकतान्त्रिक स्पिरिटसँग जोडिएको कुरा हो। ल साथीहरू,
अब फाइनेन्सियल कुरा पनि गरौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पैसा भएको हो कि नभएको होइन, छ भनौँ भने पैसा पनि अलिकति पब्लिकबाट लिइरहेछ, छैन भनौँ भने फेरि 2 करोड 74 78 लाखको बिगो पनि रविजीको लागि आइरहेछ, के हो भनिरहेछ।
होइन रविजीको त व्यक्तिगत नै हो होइन, पार्टीले त्यस्तो सहयोग गर्न सकेको छैन। सामान्य हामीले अलिकति लिगल डिफेन्स फन्ड भनेर बनाएका छौँ। आज रविजीलाई पर्यो, भोलिपल्ट भोलि अरू नेताहरूलाई पर्न सक्छ। एउटा सामान्य लिगल डिफेन्स फन्ड भनेर यसलाई फर्मलाइज गरेर नै गरौँ। स्वैच्छिक योगदान दिन सक्ने साथीहरूले दिनुहुन्छ भनेर त्यो छ। अहिले पुरै पारिवारिक स्रोत, शुभचिन्तकहरूको स्रोतबाट नै छ। त्यो परेको दिन त उहाँले कहाँबाट कसरी आयो भने खुलाइ नै हाल्नुहुन्छ। आफ्नै बहिनीले जग्गा बेचेर राखेकोदेखि लिएर श्रीमती निकिताजी मार्फत र शुभचिन्तकहरूले पनि गरिराखेका छन्। तपाईँले चितवनमा देख्नुभयो नि, लाल पूर्जाको मुठै ल्यायो नि जनताले होइन। सो विभिन्न त्यो चाहिँ रवि लामिछानेलाई 1.5-2 करोड जुटाउनलाई शुभचिन्तकहरूको कमी छ जस्तो लाग्दैन।
अब जुन जिल्ला अदालतले अब पेशी आज तपाईँहरूले निवेदन दिनुभएको छ 19 गते, सुन्नु मैले भन्न खोजेको चाहिँ अब त्यहाँ जो त्यो अदालतले दिएको विषयमा चाहिँ तपाईँहरूले चाहिँ अब के भन्नुहुन्छ भन्ने हिसाबले हो कि?
यो कानुनीमा धेरै नजाउँला, यो पार्टीसँग त्यतिसम्म उ भएन, त्यति नजाउँ, त्यो नजाउँ।
म त खासै भन्ने हो भने मलाई कुनै चर्चा गर्न इच्छा नै, रुचि नै छैन होइन। उहाँहरू त आजकल त्यति ठुलो विरासत भएको कृष्णप्रसाद भट्टराई, बीपी कोइराला, गणेशमान पुन, महेन्द्रनारायण निधि जस्ता विरासत भएका, प्रदीप गिरी जस्ता विचारक भएका पार्टीका अहिलेका आसलाग्दो नेताहरूको दिनभरिको काम चाहिँ रासोपाको क्याम्पेन, रासोपाको नेता, रासोपाको अभियान, रासोपाको उम्मेदवारको खेदोखनी होइन।
मानौँ कि नेपाली कङ्ग्रेस जस्तो ठुलो पार्टी र त्यत्रो ठुलो विरासत भएको पार्टीको त्यत्रो ठुलो निर्वाचित महामन्त्रीको ओभरअल जब डिस्क्रिप्सन भनेको रासोपाको बारेमा खेदो खन्ने मात्र छ जस्तो भयो होइन। जब डिस्क्रिप्सन TOR भन्छौँ नि हामी। अनि उहाँको अहिले कार्य जिम्मेवारी चाहिँ त्यति मात्र भयो हो कि जस्तो जसरी नै काम गरिरहनु भएको।
होइन।